नेपाली सेनाको अरिदमन गण चाराली ब्यारेकमा सञ्चालन भएको विक्रम सम्वत 10को सैन्य आधार तालिमको दिक्षान्त समारोह सम्पन्न भएको छ। श्री नम्बर 21 बाहिनी अड्डा तोपगाछीका बाहिनीपति सहायक रथी मनिष कुमार श्रेष्ठको प्रमुख आतिथ्यमा सि.सं.१०को अन्तिम दलेल कवाज सम्पन्न गरिएको हो। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि सहायक श्रेष्ठले तालिम सफलतापूर्वक सम्पन्न गरेका 105 जना सिपाहीलाई बधाई तथा शुभकामना दिँदै तालिम पूरा गरेको टोलीले प्रदर्शन गरेको कवासको अवलोकन तथा निरीक्षण गरेका थिए। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै सहायक रथी श्रेष्ठले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा गौरवमय इतिहास बोकेको नेपाली सेनाले जहिले पनि राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र राष्ट्रिय एकताको पक्षमा काम गर्नुपर्ने बताएका छन्। कार्यक्रममा विभिन्न विधाहरूमा उत्कृष्ट हुने तालिमका सहभागीहरूलाई पुरस्कृत समेत गरिएको थियो। 9 महिने सैन्य आधारभूत तालिम पूरा गरेका सिपाहीहरू नेपाली सेनाका विभिन्न युनिटहरूको दरबन्दीमा नियुक्त हुने गरी अरिदमन गणका प्रमुख सेनानी गणपति सरोज थापाले जानकारी दिएका छन्। दीक्षान्त समारोहमा अरिदमन गणका उपरथी सागर बहादुर थापा, मेचीनगर नगरपालिका प्रमुख गोपाल चन्द्र बुढाथोकी, झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, विभिन्न सरकारी कार्यालयका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू, बाहिनी अड्डाका अधिकृतहरू लगायतको सहभागिता रहेको थियो।